धनी भएको म। रातिको 12 बजे आइपुग्नु भयो। यस्तो ब्यागमा जानु म कलेज। यस मिल्छ कि मिल्दैन साथीहरू कमेन्ट गर्नु, यता हेर्नु न। यस्तो त कसले खानु भने बिहान बिहान झिकेर खाइदियो। Hello guys, welcome back to my new video. आए हजुर सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अनि आज पनि म जाँदैछु नानीलाई स्कुल छोड्नलाई। हेलो गाइस भनिदेऊ न, हेलो गाइस भनिदेऊ न, हाई गरिदेऊ न, हाई गरिदेऊ न, खै हाई गरिदिएको। त्यही साथीहरू अब हामी चाहिँ जान लागेको। त्यही साथीहरू अब हामी ताता रे। त्यही साथीहरू अब मैले चाहिँ नानीलाई लगेर जान लागिसकेँ। अनि आज चाहिँ हाम्रो बाबा आउँदै हुनुहुन्छ साथीहरू। को आउने रे?
बाबा।
बाबा आउने नि? के ल्याइदिन्छ रे बाबाले?
खाएको छ।
चक्लेट? वाउ। त्यही साथीहरू नानीले फेरि अब म यत्रो दिनसम्म चाहिँ उहीँ त्यही नै बस्थेँ। अनि हिजो चाहिँ मैले छोडेर बाहिर बसेको। अनि त्यस्तो केही रियाक्सन देखिने रुन्ची यताउति अलिक ऊ थियो, डर थियो, त्यस्तो केही नै भएन। अनि अब चाहिँ म छोड्दै आउँदै गर्छु, अब ल्याउनु जाँदै यस्तो गर्छु। अनि स्कुल जाने नि कहाँ जाला नि। यहाँ चाहिँ हाम्रो बाबा आउँदै हुनुहुन्छ अनि चक्लेट ल्याइदिनुहुन्छ भनेर खुसी भएको छ। त्यही साथीहरू हामी चाहिँ लाग्यौँ स्कुलतिर। बाई बाई गरिदिउ।
बाबा चाचा।
साथीहरू म चाहिँ घर फर्किसकेँ। अब नानीलाई चाहिँ स्कुल छोडेर आएको। म चाहिँ घर फर्किसकेँ साथीहरू, नानीलाई स्कुलमा छोडेर आएँ। एकछिनमा 12 बजीतिर आउनुपर्छ नि, नास्ता खुवाउनुपर्छ नि त। 11 बजी नातिसक्यो, 1 घन्टा मात्रै हो फेरि। त्यही हो साथीहरू, घरमा धेरै काम छ नि त, अनि त्यही भएर नानीलाई हेरेर बसिराख्यो भने नि काम हुँदैन कि। अब घरमा त हेरेर बस्नु पर्थ्यो नि, स्कुल छोडेको। अब हिँड्न सक्ने यताउति भएको भए पहिले नै छोडिदिन्थेँ म, त्यस्तो सक्दैन अहिले। के दिन बानी परेको छि, अनि त्यही भएर छोडेर आएको। म्याडमसँग बस है भनेर आएको, हुन्छ भनेको थिएँ। त्यही साथीहरूले नास्ता खाने बेला चाहिँ ल्याउनु जान्छु। के साह्रो गर्मी हो, घाममा त हिँड्नै सकिँदैन नि त, के भएको। अहिले स्कुल जानु छोडेदेखि साथीहरू म हिँड्नै सक्दिनँ कि, अलिअलि उकालो ओह्रालो गर्दा नि कस्तो सास बढेर आउँछ, गाह्रो छ। पहिले यत्रो बाटो हिँडेर स्कुल गइन्थ्यो, अहिले त सकिँदै सकिँदैन त, के भएको। साथीहरू म चाहिँ फर्किसकेँ। अब फेरि स्कुलमा ल्याउनु जाँदैछु नानीलाई। लिन जाने भन्दा पनि अब नास्ता खाने टाइम भयो, अनि नास्ताहरू खान सक्दैन नि त आफै, अनि खुवाइदिनुपर्छ, त्यही भएर म जाँदैछु। अनि जुत्तो जुत्तो पनि सक्दैन, अनि फेरि अर्को जुत्तो खायो भने फेरि बिरामी होली भनेर के। गाह्रो साथीहरू, घरको काम यत्तिकै छोडेर आएँ, म चाहिँ गर्दै थियौँ सबै मिलेर। अनि अस्ति चाहिँ यहाँ माथि हाम्रो गाउँको एकजना के साइनुपर्छ त्यो त मलाई थाहा छैन, तर उहाँलाई चाहिँ ब्रेन ट्युमर भएर बित्नु भएको थियो। आज चाहिँ उत्रिने अरे, अनि त्यही जानुभएको छ मम्मी चाहिँ। त्यही हो साथीहरू। अनि म चाहिँ यहाँ स्कुल घर स्कुल घर गर्दा गर्दै तिन चारचोटि यताउता गर्नुपर्छ कि, त्यही पनि अब जाँदैछु साथीहरू। अहिले फर्किँदा भेट्छु म, उतै बस्छु अहिले, गएर नास्ता वास्ता खाँदै बाहिर बसिदिन्छु म। अनि फेरि घर ल्याउने टाइममा चाहिँ फेरि लिउन आउनु पर्ला, लिएर आउनु पर्ला फेरि, नत्र त यताउता गर्दा गर्दा झ्याउ हुन्छ कि, मलाई पनि झ्याउ हुन्छ नि त, त्यही भएर हो साथीहरू। साथीहरू हामी चाहिँ फर्किसक्यौँ। दादी सानो हाई भनिदेऊ, हाई भनिदेऊ न। गाह्रो साथीहरू त घाममा यहाँ रिसाएर किन रिसाउनु भएको तपाईँ? छोडेर आयो भनेर हो? हो, किन रिसाउनु भयो त अनि? त रिसाउँछन्, किन रिसाएको त? किन रिसाएको रे? किन रिसाएको रे? साथीहरू फेरि म फर्किएँ तल नै। किन भन्नुहुन्छ भन्दा चाहिँ मैले चाहिँ यहाँ यत्रो पैसा ल्याइदिएर आएको छु म, कस्तो धनी भएको छु कि, कति धनी भएको म, यत्रो पैसा बोक्न पाउँछु म। खासमा चाहिँ मैले यो पैसा चाहिँ सानो मम्मीले ल्याइदिएर आएको साथीहरू, किन भन्नुहुन्छ भन्दा उहाँले हामी दाइहरूलाई पैसा हालिदिनु भयो अनि मैले चाहिँ क्यास दिएँ, क्यास ल्याइदिएर आएको। अनि प्लस म चाहिँ पसलमा जानु लागेको, अनि देख्न सक्नुहुन्छ म यस्तो जोक्कर भएर आएको छु। त्यतिकै सुतिरहेको थिएँ नि, उठिरहेको। यस्तो त्यो उस भयो भने चाहिँ मलाई कस्तो इरिटेट लाग्छ क्या, धेरै हल्ला भयो भने कस्तो दुख्छ। अनि त्यही भएर म नानी लिएर आएको थिएँ नि त, मलाई इरिटेट लागिरहेको थियो नि, गएर एकछिन नानीसँग सुतेको, म पनि भुस भएछु। अनि सुतेको सुतेँ, नानी पनि थाकेको हुन्छ, सुतिहाल्छु। त्यो साथीहरू जान्छु पसलमा अनि सामानहरू पनि ल्याउँछु अनि यो पनि दिएर आउँछु। साथीहरू रातिको 12 बजे आइपुग्नु भयो। फोन नगरेर आफै सामानहरू सबै बोकेर आइरहेको के। हेर्छु त माथि गएर हेरेको नि, अनि उताबाट आएको देखेर हट्टपट्ट भन्छु भनेर कसरी अल्झेर लोटेको कि म। गाइज। अब हामी जाँदैछौँ बाबाको। ए म अग्लो भए हो। त्यही साथीहरू हामी चाहिँ अब जाँदैछौँ अनबक्सिङ गर्न बाबाले ल्याएको सामान। आउन आमा, जाऊँ हिँड्नु। हिँड्नु न। हिँड्नु कि हिँड्नु। फेस मिल्छ कि मिल्दैन साथीहरू कमेन्ट गर्नु, यता हेर्नु न।
मिल्दैन।
किन मिल्दैन? मिल्छ नि तपाईँको भएर।
तेरो खाना वाना पाएर राख्दैछु।
क्या है? प्रेस त थियो है बाबा, किन लिएर आएको त नि? पर छ त अनि। हुन त म पढ्न जाँदाखेरि लगेर जानु पर्ला एउटा घर। आज जान्छु है मम्मी, तपाईँहरू जस्तै नै म। के हो यो, कसको ब्याग हो? ए, यस्तो ब्यागमा जानु म कलेज। के हो यो?
हैत्ते देखिन कि? हैत्ते हात दिएको देखिन नि।
यो के हो? यस्तो त कसले? यो चाहिँ के हो? What is this? यो पनि रेनकोट नै हो? रेनकोट नै हो।
मैले फेरि राम्रो भएन भने नकराइस् नि।
खै कस्तो भएको छ?
ल भने त्यो बाबाले तेरो हात दिँदा त झन् अनुहारै देखिन्छ नि।
अलिकति यस्तो गर्नु न।
तेरो छ।
यस्तो के हो त्यो चाहिँ? बेल्ट। छाता।
निकाल्ने यो।
ल है भलो गरहरू।
के हो यो चाहिँ?
है।
म हेर्न चाहन्छु साथीहरू।
ऊ तेरो माथि।
त्यहाँ छ कि नै?
तेरो गलासहरू के के छ त्यहाँ?
Wow, chocolate. मसला।
तेरो बाबा इन्डियन आर्मीको ब्याग।
जिरा भयो।
जिरा त यहीँ पनि सस्तो छ।
काजु।
उल्टो रहेछ।
कस्तो रहेछ? किसमिस।
नरिवल लिनुमा होइन, ल्याउनु पर्छ है।
मसला भयो। अब त्यो बारीको खोल्नु। यसमा चाहिँ के छ?
आमरे।
पानीको बोतल रे।
हालौँ कस्तो छ।
कति धेरै ल्याउनु भएछ र, उता पनि छ फेरि।
त्यो जुत्ता चाहिँ कसले ल्याइदिएको नि?
लगाउनु भयो होला भले हेर्न मात्रै।
तातो पानी हाल्नुहुन्छ नि त यसमा।
आफै लिएर आउनु भएको थियो, हामीले थाहा भयो तिम्रो।
आफै लिएर आउनुभएको थियो सामानहरू।
अर्को ब्याग उता छ।
सबै हाम्रो यो।
माइजूको होला एउटा।
खालको यो।
एउटा माइजूको हो, बाँकी हाम्रो।
यो हाम्रो एउटा पोका, दुईवटा पोका।
प्याकेटमा झन् महँगो होला त बरु।
यो त अर्को खालको त।
यो कस्तो राम्रो हुन्छ नि यो सबै।
यो त
खुल्लामा थिएन।
यहाँ
खुल्लामा थिएन, खुल्लामा भएपछि प्याकेटमा झन् महँगो हुन्छ त।
चार्ज चाहिँ कसको?
फोन खै नि?
अब मेरो चार्ज लग्ने।
फोन खै भन्न।
सरफ। कति महिनाले किन्नु पर्दैन सरफ।
एक महिनालाई।
यहीँ राखौँ।
त्यहीमा राखिदिनु कि त्यहीमा राख।
अँ क्या, अहिले यहीँ राखौँ न।
बिरालो तत्तर बित्तर भएछ।
होइन, अहिले सामान मिलाएर राखौँ ल नि त।
अब कपडा त्यही बाकस भयो बिसक्यो तेरो बाकस दराज।
दराज किन्नु पऱ्यो नि, यहीँमा राख।
माइजूको छुट्याइदिइहाल्नु।
माइजूको यो होइन?
किलो किलो यिनी दुइटा।
लाउनु, यो चार्ज मेरो।
बिना फोनको चार्ज।
खै मोबाइल? तपाईँको यो यहाँ हेर्नुहोस्, कसरी फुटाल्नु भयो। के गरेर फुटालेको?
टोकेर होइन।
भित्रको डिस्प्ले पनि गाह्रो छ नि।
त्यो म राख्छु क्या, नयाँ लगिन्छ आफ्नो।
ओह। यहाँ छेक्ट फाल्दिनँ आमा अब। कैँची छैन।
काट पहिला, म घर फाल्छु, त्यसपछि आमा फाल्नुहुन्छ नि।
म यहाँ कभर हेर्छु है। यो चाहिँ के हो नि?
होइन र।
हेर्छु कि रोक्नु न।
ग्लास हो।
ग्लास हो के?
एयरफोनहरू खोइ नि?
के हो नि?
त्यो मेरो ग्लास, मेरो मोबाइल।
मेरो ग्लास हो, यो मोबाइल।
फुटेछ खै, के गरेर फुट्यो पहिला ल्याएको?
त्यही उसमा राखेको त फुटेछ के?
पसलमा राम्रोसँग राख्नु पऱ्यो नि।
मेरो दाइको यो बाइकको लाइट।
यसमा?
त्यो कोही नम्बर जुत्ता, कसले लगाउने जुत्ता, त्यस्तो जुत्ता?
यस्तो त हुँदैन मलाई त।
कति नम्बरको थियो? ठुलो भइगयो त बिमललाई नि हुन्न होला। 7को, 6को पो ठिक्क हुन्छ त बिमललाई।
त्यही पनि दाइको त छ लेदरको जुत्ता।
छैन, त्योमा त्यो भित्र।
अझ उताको झोलामा, झोलाको देखाउने होइन?
देखाउँला नि त अहिले एकछिन।
केमा लगाउने जस्तो
छैन।
छ, भित्र छ क्या, त्यसो।
बाटोमा चेक गरेन?
त्यो चेक गर्छ भनेर त्यहाँ लुगाएर राखेको थिएँ।
के को लाइट हो? साइड लाइट?
अगाडि हेडलाइट।
अगाडिको हेडलाइट।
एउटै हुन्छ?
यहाँनिर छ त।
एउटा छ कि दुइटा?
दुइटा हो कि।
लगाइदिन्छु है।
जस्तो नजाने गरेर नछोरी त राख भयो।
यो राखेको त।
यस्तै लगाएर हिँडिरहने कि हो।
हो, त्यो फोहोर नि छ, छिटो ल्याउ न, म छिटो सब फाल्छु, अरू फेरि बोल फाल्छ।
म यो काटिदिन्छु ल।
दुईवटा र्‍याङ्को छोरीलाई पुल्काएर।
एउटा 650को, एउटा साढे साढे।
त्यत्रा त्यत्रा पैसाको।
170।
काटौँ न त, के भइगयो।
त्यत्रो के काम किने होला?
सबै फालिदिनु।
ऱ्याङ्कोट लगाएको हुन्छ तँलाई।
लगाएर हेरौँ न त। सबै फाल्नु परेन र?
एउटै फाल्दा हुन्छ कि?
किन त्यस्तो भन्नुहुन्छ आमा, सबै फरक फरक होला र, त्यो के हो नि?
यो पायल आमाको हो यो।
कहिले लगिने हो, कसले लगिन्छ?
यो फेरि कसको हो?
नाम लेखा भए पनि त्यो त।
त्यो कसको हो?
आउरो आउरो बिर्सिनु छ र। सिरुवाली बालरामले तपाईँको छोराछोरीलाई पठाइदिएको टी-सर्ट 2 वर्षपछि मैलो ढुइसो लगाएर दिए जस्तै होला।
आमा, म त लगाएन, यस्तो यस्तो धोइसो भएको लगाउँछ र भन्थ्यो केटाले नि।
किन त्यो लाग्यो?
कसले पठायो भने?
यो माइली बहिनीको केटाले नम्दी खान्छ कि।
लाउनुहोस्, सखालिदिनुहोस् अब।
छोरी, छिटो गर न।
साथीहरू, म रेनकोट लगाएर ट्राई गर्दैछु।
तेरो यो हो।
मेरो लागि ल्याइदिएको साथीहरू।
अर्को कहाँ हो? अर्को कता हो? अर्को
फोन केमा लुकाउनु भयो?
झोलामा।
कसको फोन ल्याइदिनु भएको हो? यो चाहिँ दाइको, यो चाहिँ दाइको रे।
खोलेर हेर्नु भित्र कस्तो।
राम्रो होला नि अनि। यस्तो रहेछ साथीहरू।
दिएको थियो नि, राम्रो थियो।
आहा, यस्तो।
रोएछ।
को?
दाइ।
के गरेर रे?
आमा कहाँ छ खोज्नुहोस् न, त्यहीँ छ कि भन्दै सोध्दै गर्छु। ओ आयो कि एयरपोर्ट हराएर।
कसको करिरेट भयो?
यहाँ त।
मेरोमा।
यस्तरी सुन्ने।
यहीँ सुनिरहेको नाजी।
सुन्नु न, कस्तो छ गीत फेरि।
सुनिरहेको छु कि मैले, यहीँ सुनिरहेको छु त। यहीँ सुन्ने खाके। पानी लिनुहोस् न।
के हो?
उसको मान्छेको क्या तातो पानी। त्यति पनि बस्नुहोस् न। नानीहरू झोला स्याहार्दै बाबा बसाल्नु त्यहाँ।
फालिदिनु भयो, म त खाइदिन्छु नि।
खा खा खा।
आउनु।
यो स्याहार त।
नयाँ मोबाइल झिक्नु न अनि हेरौँ। नयाँ मोबाइल।
चार्जर लगाएको छु। त्यो सिम लगाएको छ, राम्रोसँग सेटिङ गर्छु।
कसको?
त्यो मोबाइल।
नयाँ मोबाइलको?
म सिम सेटिङ
अहिले रेनकोट लगाउँछु कि तपाईँ छोरीले?
म रेनकोट
बाबा बस्नु कि यो स्याहार्दै सुन्थ्यो भनेको के?
यहाँनिर।
माया गाउँबाट माङ माङ हिँड्दै गरे मान्छे।
यति ठुलो के गर्ने यति मोटो?
त्यही ठुलो त सजिलो हुन्छ।
हामी लगाएन अब।
त्यत्रो के सानो।
हामी यहाँ बस्ने र अब लगाउन।
यो त हामी त्यो चुना लगाउनु हो।
छ क्या अर्को?
चुना नलगाउने भनेर हामीलाई माटोले पोतेको बिजलीले।
त्यही त माटो उ गर्नु।
पैसा कसले खर्च गर्छ नि मम्मी? ममा
हामी बल्ल पनि बल्ल त्यो माटो रङ पनि उठेन।
झोला नि हाल्नु मिल्छ यहाँ, यत्रो छ नि। यहाँ भित्र झोला हाल्दा नि मिल्छ, यत्रो छ नि।
त्यही भएर त खुला किन्ने।
अँ, सही हुन्छ कि यस्तो?
अँ, हुन्छ हुन्छ।
कसैले नछोइदिनु ल मेरो रेनकोट।
650को।
बाबाले दिन।
के?
कस्तो खानेकुरा?
सके एकछिन ल।
अलिक भोलि मुख हामी चौँदैन।
मान्छेले साँच्ची कपडा चाहिँ यत्रो छ।
ठुलो हुन्छ सानो रेनकोट पनि। अर्को दिन सानो हो होला, जाऊँ सानो।
यहाँहरू साथीहरू कति उ छ।
किसमिस दिनुहोस् न बाबालाई।
किसमिस, किसमिस त मैले पनि खाएको के हो त?
त्यो पोखे छ क्या, त्यो पुरै लाएको निचोटे होला। उनको पोखे छ हेर त, निचोटे।
यो चाहिँ के हो नि?
पालिस के बाबाले।
जुत्ता पोलिस गर्ने। ए पोखेको रहेछ नि।
त्यही रहेछ, त्यही रहेछ, त्यही रहेछ।
त्यो नङ पालिस पनि लागेको होइन।
नगइस हो।
अरे नङ पालिस ऊ नङ काट्ने नङ कटर पोलिस हो क्या त्यो।
नङकट। यो चाहिँ के नि? यो सेतो उसमा लगाउने।
त्यो अछुतै राख्थ्यो त्यो कपडाले पुस, त्यो पुरै तेल लागेको थियो।
तिम्रो बाजे छोडी छोडी नै छोडी, अब आमाले आमा खुराकले गइदिनु नि त ल। लु बाजे।
लु भयो, म चाहिँ गएको।
ऊ डब्बा उता छ, पसुरमा छ। आमा एकैछिन बाजे जाने म।
साथीहरू खानु भनेर त ल्याइदिएको नि, खसेछ। खानु भनेर ल्याइदिएको पनि बिहान बिहान झिकेर खाइदिएँ।